अनि बाइबलले भन्छ, जब यीशु समस्यामा पर्नुभयो, जब यीशुलाई शैतानले परीक्षा गर्यो, तब बाइबलले के भन्दैछ यहाँ? यीशुले स्वर्ग उघ्रिनुको लागि फेरि प्रतीक्षा गर्नु भएन, उहाँले फेरि पनि पवित्र आत्मा आओस् भनेर प्रार्थना गर्नु भएन। उहाँलाई थाहा थियो स्वर्ग अहिले मेरो लागि दोस्रो बार उघ्रियोस् कि नउघ्रियोस्, पवित्र आत्मा फेरि दोस्रो बार आओस् कि नआओस्, कि स्वर्गबाट आवाज दोस्रो बार आओस् कि नआओस्, तर ममा जो वचन छ त्यही वचन म बोल्नेवाला छु। अनि त्यो वचन चाहिँ जब बोल्छु स्वर्गले मेरो प्रार्थनाको उत्तर दिनु नै पर्छ। सबैले भन्नुहोस् न आमेन। म तपाईँलाई बताउन चाहन्छु, मैले हिजो पनि बताएँ, जब मेरो 5 वर्षसम्म नानी भएन, कति प्रार्थना गरेँ, कति रात रोएको छु म। प्रभु तपाईँको सेवकाई दिन रात गर्छु, तर पनि किन नानी नभएको? प्रभुले मलाई त्यतिखेर भन्नुभयो, किनभने जे तपाईँ त्यो तेरोमा भित्र वचन छ नि, त्यो मुखले बोल्दै बोल्दैन। अनि आजको धेरैको विश्वास चाहिँ मोहन विश्वास छ, तर तपाईँलाई थाहा छ हाम्रो विश्वास चाहिँ बोल्ने विश्वास हुनुपर्छ। सबैले भन्नुहोस् न आमेन। हाम्रो विश्वास चाहिँ साइलेन्ट विश्वास होइन, हाम्रो विश्वास चाहिँ बोल्ने विश्वास हो। सुरुवातमा तपाईँले हेर्नुहोस्, भत्किएको संसार परमेश्वरले बोलेरै बनाउनु भयो, बोलेरै बनाउनु भयो। अनि तपाईँको बोलीमा शक्ति छ। तपाईँले जहिलेको तहिले बिरामी नबन्नुहोस्। कसैले तपाईँलाई कस्तो हुनुहुन्छ दिदी भने म आशिषित छु, यानि कि तपाईँको अवस्था राम्रो छैन भने नो प्रब्लम। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने यर्मियालाई प्रभुले सोध भन्नु, ए यर्मिया तँलाई म अगमवक्ता बनाउनेवाला छु। फेरि यर्मिया, प्रभु जय मसीह, होइन नि म त जवानै छु भनेर भन्छ उसले। त प्रभुले के भन्नुभयो? जवान छु भनेर नभन। कोही कोही बेला प्रभुले बोल्नु दिनु भएको छैन नि,